दाइ, आजको समग्र मार्केट हामी हेर्दाखेरि मलाई मार्केट कस्तो लागिरहेछ भने यो फ्युल भरिरहेको मार्केट जस्तो मलाई लागिरहेछ होइन। किनभने अब लामो रेसमा जानुभन्दा अगाडि खाली त के जाने होइन, ल फ्युल लिएर अगाडि बढ्ने कि भन्ने जस्तो मलाई फिल भइरहेछ होइन। अब आजको मार्केट हेर्ने हो भने हेर्नुहोस्, स्टार्टिङमा कति राम्रो तरिकाले मार्केट माथि गइरहेको थियो होइन। तर के भएर भने ठुला लगानीकर्ताहरू या जुन पैसा लिएर बसेकाहरू जुन छन् उनीहरू छुटिरहेका थिए होइन। पहिले त सोचे कि लास्टमा यो पहिले त सोचे उनीहरूले कि अब पाइहाल्छ होला भनेर, जब रेट बढ्दै गएपछि उनीहरूले बाइङ गर्न सकेनन्। बाइङ नगर्न सकेपछि न्यू इन्ट्री जुन छ, जुन मनी पैसा बोकेर बसेका जुन छन् उनीहरूलाई पनि रिझाउनको लागि, उनीहरूलाई पनि समावेश गर्नको लागि मार्केटमा यो आजको यो जे पनि भयो होइन, यो जुन अब भनौँ तर एक पक्ष चाहिँ देखियो मार्केट झर्यो, तर अर्को मिठो पक्ष चाहिँ कसैले पनि के हेरेन भने आज दुईटा राम्रो काम भएको छ मार्केटमा। एक त हिजोभन्दा राम्रो भोल्युम इन्ट्री भएको छ, अर्को लास्टको 15 मिनटमा 1 अर्बभन्दा बढीको कारोबार भएको थियो है। झन्डै झन्डै 1 अर्बभन्दा माथिको कारोबार विदिन 15 मिनट्समा भएको छ। के भयो त? त्यहाँनिर लुट्या हो नि त। तर्साए तर्साए, जो तर्स्यो लुटे। लुटाउने को त? हामी नै लुटाइरहेछौँ। थाहा छ हिजो यहाँ कतिजना हाम्रो उपस्थिति थियो, राति हामी कुरा गर्दाखेरि कतिजना उपस्थिति, मैले के भनेको थिएँ, आउँदैछ है चाङ, आउँदैछ है, राम्रो न्युजका चाङहरू पनि अब रेडी हुँदैछ है, भोलि त सम्बोधन पनि छ है केपी ओली शर्माको, भोलि हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको पनि भोलि त्यो उहाँ देशको नाम सम्बोधन कि के समथिङ, त्यो जे एउटा सम्बोधन छ उहाँको भन्ने कुरा पनि आएको छ। आउला नि त केही राम्रो कुरा त आउनको लागि त भइरहेछ नि सबै कुरा होइन। अब हामी आत्तिन्छौँ, हामी पेनिक हुन्छौँ, अनि मार्केटमा हामी फेरि क्वेसन गर्छौँ मार्केटमा के भयो कसो भयो। हामीले पनि त रोक्न सक्नु पर्थ्यो। हाम्रो किता हामी हिजो पनि भनेकै हो, आफ्नो किता जोगाउनु पर्छ होइन। तर हामी चाहिँ के गर्यौँ, आत्त्यौँ। यो आत्तिने मार्केट होइन, यो मात्तिने मार्केट पनि होइन होइन। हामीले यो दुईटा कुरालाई हामीले कन्ट्रोल गर्यौँ, आत्तिने र मात्तिने यो दुईटा कुरालाई हामीले कन्ट्रोल गर्यौँ भने त्यो पनि हामी टिक्न सक्छौँ। नत्र भए के हुन्छ भने ठुलालाई त यो बानी परिसकेको छ। आज नवराज दाईलाई हाम्रो नवराज दाईलाई चाहिँ न आत्तिनु पर्ने न मात्तिनु पर्ने, न उहाँ आत्तिनुहुन्छ न मात्तिनुहुन्छ। हेर्नुहोस्, मार्केट बढेको बेला पनि यस्तै कुल तरिकाले आउनुहुन्छ, बोल्नुहुन्छ, जानुहुन्छ। मार्केट घटेको बेला पनि त्यस्तै कुल तरिका, उहाँलाई कुनै फरक पर्दैन। हो, यो हो तरिका क्या। मार्केट माथि गयो भने पनि हामीहरू त हेर्नुहोस् त, ओहो मार्केट अलिकति हरियो भयो भने यो जति नयाँ लगानीकर्ताहरू छन् सब एकदम हेर्नुहोस् त यस्तो ठुल्ठुलो कुरा गर्छन्। होइन, हामीलाई एकदम सम्झेर लगानी गर्नुपर्ने छ। आफ्नो पैसा हो यो, अरू कसैले दिएको पैसा पनि होइन नि। मार्केटले लगिदियो भने के गर्ने त? त्यसले गर्दा हामी एकदम विचार पुर्याएर मार्केटमा धेरै कुरा आउन बाँकी छ क्या। अहिले त केही आएकै छैन अहिलेसम्म त, म त त्यो भन्छु, केही आएको छैन। र अब आउने क्रम जब सुरु हुनेवाला छ त्यतिखेर हामी चाहिँ रित्तो भइदिन्छौँ। हामी रित्तो भएर कसैलाई पनि केही फाइदा हुनेवाला चाहिँ छैन।
सर, सर,
हजुर भन्नुहोस्।
मैले गर्न नमिल्ने कुरा गरेको छु भने त्यसको लागि सरी भनिदिनु होला, जवाफ नदिनु होला, मलाई अन्यथा नलिनु होला है सर।
हजुर भन्नु न।
म के भने हाम्रो जुन हाम्रो नेपालगञ्जको यात्रा छ नि, त्यो जुन 1900 पुग्यो, 2600 पुग्यो, आज तलै छ, भोलि 1900सम्म कहिलेसम्म देख्न पाइन्छ यो कुरा मिल्छ भने बताइदिनु होला, नभए सरी भनिदिनु होला, त्यसको लागि सरी पनि है।
होइन, त्यसको लागि अहिले दिपेन दाई आउनुहुन्छ। अब यो क्वेसन उहाँलाई नै सोद्धाखेरि उहाँ तपाईँ पर्फेक्ट उत्तर पाउनुहुन्छ होइन। हामी आकलन गरेर बोलौँला, उहाँले चाहिँ तपाईँलाई एकदम पर्फेक्ट तरिकाले भन्नुहुन्छ। अब उहाँलाई पनि थाहा होला, हामी पनि तपाईँ जस्तै लगानीकर्ता हो होइन। अब उहाँले भन्नुभयो हामीले पनि किनेका छौँ, अब कतिसम्म जान्छ कहाँसम्म जान्छ उहाँ न यहाँ किरण सरले भन्न सक्नुहुन्छ त्यो कुरा, न नवराज दाईले भन्न सक्नुहुन्छ, किनभने हामी किनेर बसेका छौँ।
हजुर हजुर।
तपाईँ जस्तै म पनि हो, जति तपाईँलाई थाहा छ त्यति मलाई पनि थाहा छ होइन, त्योभन्दा बढी मलाई पनि केही थाहा छैन। हो, बजारमा बस्छु, बजारको विश्लेषण गर्छु, बजारको उतार चढाउलाई नजिकसँग निहालेको हुन्छु।
हुन त हाम्रो जय सर है, हुन त जो इन्भेस्ट गरेको हजुर, हुन त हाम्रो जय सरको कुराले किनमेच गरेको होइन कि, तर के छ एउटा ट्रेन्ड के छ, कस्तो छ, कहाँ पुग्छ होला भन्ने एउटा कुरा गरेको सर।
आवाज आइरहेको छैन हो, अरूलाई पनि हेर्नु।
गल्ती भए माफ छ है सर।
होइन, केही छैन त्यसमा।
सोधेको।
त्यसमा केही छैन। मैले उठाएको प्रश्न पनि ठिकै होला।
सबै उहाँको कुरो सर, उहाँको कुरो सही हो, तर यसो हुन्छ नि त, आफ्नो आफ्नो प्रेडिक्सन हुन्छ।
हजुर।
जस्तै दाइले अस्ति भनिसक्नु भएको छ, अब साइडवेज चल्छ मार्केट, अब केही समय नआत्तिनु होला साथीहरू, अब दसैँ तिहार बिचमा साइडवेज चल्छ, थोरै अब भोलाटाइल भएर अलिकति तलमाथि तलमाथि मार्केट गर्छ, भुइँचालै पनि आउन सक्छ। तर बजार भनेको तिहार पछाडिबाट लय समाउँछ भनिसकेपछि मङ्सिरमा पक्का पनि 1900 2000 मिनिमम त्यो त टार्गेट त पुग्छ पुग्छ सर। यति चाहिँ किनभने मेरो अनुभवले चाहिँ म ठोकेर भन्न सक्छु, उहाँलाई जवाब म दिन सक्छु सर।
अनि यो ब्याजदर घट्ने अनि रिस्क वेटेज पनि घट्नेवाला न्युज आइरहेको थियो नि, यो कहिले आउनेवाला न्युज हो कि आइसक्यो के हो? मैले त्यहाँ देख्न देखिरहेको थिएँ तर पुरा क्लियर चाहिँ हुन सकेन त्यो विषयमा। यहाँ बुझाइदिनुहुन्छ होला नवराज सर, के छ?
त्यस्तो कुरा चाहिँ मैले चाहिँ सुनेको छैन। अब यस्तो छ, अब एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो सरकारले पनि बोल्ने काम चाहिँ गर्यो, तर रिजल्ट ल्याउने काममा चाहिँ पछि हट्यो कि। जसरी यो अहिलेको सरकारसँग हामी सबैजना पोजिटिभ भएको थियौँ, ओहो अब अहिलेको यो सरकारले के के नगर्छ भनेको थियौँ, तर यसले गर्नुपर्ने एउटा मात्र सामान्य काम चाहिँ यो सरकार गठन भएको एक महिनाभित्र अथवा डेढ महिनाभित्र अथवा 15-20 दिनभित्र चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरिदिएको थियो भने यो पोजिटिभ अहिले हामीले जति भनौँ न हाम्रो एउटा मोरल डाउन भएको मोरल चाहिँ 5बाट 10मा पुगेको थियो भने त्यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने बित्तिकै 10बाट 20मा पुग्थ्यौँ क्या हामी, 10बाट 15मा होइन क्या। त्यो गर्न सकिरहेको छैन। अब यो किन के भन्ने कुराहरू यो एकदम यो गन्जागोल अवस्था छ। मलाई त लाग्छ अब यो रेडिमेड कुरा बोलेर हुनेवाला छैन। अब यो चिजहरूमा चाहिँ अब केही केही चिजहरू त केही एउटा न्यु त पक्कै चाहिन्छ, फेरि बजारमाथि अलिकति माथि उत्तिनलाई पनि केही न केही न्युज चाहिँ चाहिन्छ। बजारमा यो तरलता फालाफाल भएको बेलामा यो रिस्क वेटेज घटाइदिन पनि केही ठुलो कुरा छैन, सामान्य कुरा छ, घटाइदिन सक्ला, तर यसको लागि पनि केही त अब कुर्नु पर्ला। ब्याजदर घट्ने कुरा त अब लिक्विडिटी फालाफाल भएपछि अब त्यो पैसा ब्याङ्कहरूले लगेर 3% 4%मा राष्ट्र ब्याङ्कमा थुपारेर के नै पाउँछन् र बरु त्योभन्दा बरु ब्याजदरै घटाएर भए पनि लोन लिन आइदिए हुन्थ्यो भन्ने छ। अब अहिले धेरै ब्याङ्कको साथीहरू, लोनको साथीहरू यति तनावमा छन्, त्यो ब्याङ्कका लोन हेर्ने स्टाफहरू। अब ब्याङ्कले टार्गेट दिएको छ, हेर्नुहोस् जति कस्टमरलाई फोन गरे पनि लोन लिन कोही तयार हुँदैनन्, कतिलाई फोन गर्ने। त्यो अवस्थामा हेर्दाखेरि अहिले अलिकति केही न केही दबावमा परेको देखिन्छ। राष्ट्र ब्याङ्कले केही सोचेर केही न केही फ्लेक्सिबल केही कुराहरू चाहिँ आउन।
भन्नु सर, भन्नु, के भन्दै हुनुहुन्छ? राख्नु न आफ्नो कुरा राख्नु, क्वेसन हो कि कुरा हो?
जुन हाम्रो बजार आज रह्यो, अब के भन्छन् जस्तो रह्यो होइन, भोलिको दिन त कसैले पनि यस्तो हुन्छ भन्नु त कसैले पनि सक्दैन। तर के छ आज के रह्यो कस्तो रह्यो र भोलि के रहन्छ, केही छ यस्तो हल्का कि केही मात्र मात्रै अब यस्तै हुन्छ भन्ने त कसैले आकलन गर्न सक्दैन कि, तर यस्तो हुन्छ होला भन्ने त एउटा आकलन गर्न सक्छ भन्ने केही छ तपाईँहरूको छ भने सर भनिदिनु न सर, हामीलाई पनि केही अलिकति राहत हुन्थ्यो भन्न खोजेको त्यति हो। अब यस्तै हुन्छ भन्न सक्छ नि त।
सरले चाहिँ पहिलो त क्वेसन पनि राख्नुभयो र उत्तर पनि आफैले दिइसक्नुभयो। बजार कस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन भनेर तपाईँले क्वेसन सँगसँगै आफ्नो जवाफ आफै दिइसक्नु भएको छ। अब बजार कस्तो छ भन्ने कुरा हामीले देखिसक्यौँ 3 बजेसम्म, तर भोलि कस्तो हुन्छ भनेर हामी कसैलाई थाहा हुँदैन भन्नुभयो नि, त्यही नै हो होइन, कसैलाई पनि थाहा हुँदैन भोलि के हुन्छ भनेर। अब 2 बजेपछि मार्केट घट्छ भनेर हामीलाई हिजो आज यस्तो हुन्छ भनेर हिजो अनुमान पनि थिएन होइन, सम्हालिएर गयो।
हजुर हजुर
आज आइतबार बढ्छ भन्ने धेरैको अनुमान थियो।
हजुर
बजार जहिले पनि विपरीत दिशामा चल्छ कि हाम्रो सोचाइभन्दा ठ्याक्कै उल्टो भइदिन्छ, त्यो कसैलाई थाहा हुँदैन। अब भोलि के हुन्छ भन्ने हामीले आशा राम्रै गरौँ, नेगेटिभ न्युज केही पनि छैन, ब्याज दर घटिरहेछ होइन, सबै कुरा पोजिटिभ छ, त्यो कुराले हामीले आशा गरिरहेछौँ, पक्कै पनि बढ्नुपर्ने हो होइन, घट्ने त कुनै नेगेटिभ न्युज छैन। किन घटिरहेछ तपाईँले पनि त्यही सोध्नु भएको छ होइन, किन कसरी घट्छ त्यो हामी कसैले पनि भन्न सक्दैनौँ, थाहा पनि हुँदैन भोलिको बजार।
हजुर
तर सबै कुरा सकारात्मक छ, नकारात्मक केही पनि पक्ष नभएको हुँदा पक्कै पनि बजार माथि जान्छ भन्ने एउटा अब करेक्सन हुँदै मान्छे अत्याउँदै आत्तिँदै तलमाथि हुँदै मार्केट माथि जान्छ भन्ने एउटा एक्सपेक्ट चाहिँ गर्न सकिन्छ।
आकलन गर्ने हजुर है।
एकदमै।
हस् सर, यति कुरा राखिदिनु भयो मेरो कुरालाई, त्यसको लागि thank you ल।
नवराज सर नमस्कार। मेरो प्रश्न चाहिँ नवराज सर, हजुर नवराज सर, अनि सबैजना एकदमै पोजिटिभ हुनुहुन्छ होइन, मार्केट पनि अलिकति पोजिटिभ नै देखिन्छ, देशको इकोनोमिक्सको इन्डिकेटर्सहरू पनि सब पोजिटिभै देखिन्छ।
नमस्ते हजुर, नमस्ते।
एक हिसाबले हाम्रो स्टक मार्केट नै पोजिटिभ देखिन्छ र अल the investors पनि एकदमै पोजिटिभ देखिन्छ होइन। तर एउटा थ्योरी के छ भने तपाईँको सबैजना पोजिटिभ भएको बेलामा तपाईँ एकचोटि डराउनु पर्ने हुन्छ, तपाईँले एकचोटि अपोजिट पनि सोच्नुपर्ने हुन्छ भन्ने एउटा चाहिँ एकदमै फेमस थ्योरी पनि छ। त्यो ठ्याक्कै कसको थ्योरी थियो भनेर मैले ठ्याक्कै बिर्सेँ होइन। र मेरो ठ्याक्कै कोर क्वेसन के हो भने नवराज सरलाई, सबैजना पोजिटिभ भयो बेला यो मार्केट बेरिसमा जान सक्ने सम्भावना अहिलेको लागि कस्तो छ? केही सम्भावनाहरू छन्? 99% तपाईँको पोजिटिभ छ भने 1% के मार्केट चाहिँ बेरिसमा जान सक्ने सम्भावना पनि होला त? प्लिज मलाई यसको केही छ भने भनिदिनुहोस् होला।
यस्तो छ, अब त्यो चाहिँ अहिले तत्काल सम्भावना छैन। किन छैन भने तपाईँको यो चाहिँ 34 महिनासम्म तल डाउन ट्रेन्डमा बसेर बल्ल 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 अलिकति माथितिर उठेको बजार हो यो। यहाँ चाहिँ कस्तो छ भने पहिलाको हायर हाईलाई तोड्यो भने म चाहिँ यति लगानी गर्छु, त्योसम्म चाहिँ म बरु फिक्समा राख्छु भनेर फिक्समा पनि राखेका छन् क्या पैसाहरू। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। पहिलाको हायर हाई ब्रेक गर्यो भने चाहिँ यहाँ एकचोटि चाहिँ राम्रै माहौल आउँछ होइन। जसरी तपाईँले पहिला हेर्नुहुन्थ्यो भने 1881 यो तोडेर माथि गएर 2000 जति बजार पुग्नेदेखि चाहिँ म चाहिँ मार्केटबाट निस्किन्थेँ भन्ने साथीहरू आज पनि यही बजारमा हुनुहुन्छ होइन। पहिला पनि प्यानिक नबनाएको त होइन नि त। 1881 आएर बजार चाहिँ 1143मा पुगेर 1200 1100 1200 1100 3 वर्ष त पहिला पनि बस्या हो नि त बजार। अहिले पनि लगभग 34-35 महिना चाहिँ 1800 2000 1800 2000मा बसेर चाहिँ 3000को लाइन छोडेर फेरि तल आइरहेछ। इन्डेक्स घटेको कुरालाई हामीले त्यति ठुलो भ्यालु दिनु हुँदैन। इन्डेक्स त तपाईँको सानो कारोबारले पनि घटिदिन्छ। कहिलेकाहीँ तपाईँको 20-21 अर्ब कारोबार हुँदा पनि 10 अङ्कको तलमाथि भइदिया हुन्छ, कहिलेकाहीँ 5 अर्ब 6 अर्बको कारोबार हुँदा पनि 30-40 अङ्क तलमाथि भइदिया हुन्छ। यति कुरा बुझ्नुहोस् कि 34 महिना लागेर घटेको मार्केट चाहिँ एक महिनामा बढेर त्यही लगभग 200 अङ्क मुनि 3000 पुग्यो भनेको 1000 पोइन्ट बढ्नको लागि एक महिना काफी भयो। भनेपछि बजार बढ्न त टाइमै लाग्दैन नि त। जब बजार बढ्ने माहौल आउँछ बजार माथि जानको लागि कुनै समय नै लाग्दैन। कुरो यति हो कि अहिलेको यो तल भइरहेको बेलामा तलमाथि तलमाथि गरिरहेको बेलामा यो बेलामा कति लगानीकर्ताहरू प्रवेश गर्छन्, किन्न बसेकाहरूले कति किन्छन्, त्यो चिजमा चाहिँ भर पर्ने हो क्या। अहिलेको समय भनेको यो चाहिँ छिर्न बजारमा पस्छु भन्नेहरू अथवा अहिले जुन यो पछिल्लो अवस्थामा जसरी लोन अप्रुभ भएर अथवा लोन फुकुवा भएर भनौँ न एउटा क्याप हटेर चाहिँ संस्थागत लगानीकर्ताहरू छिर्न नपाएको मार्केटमा चाहिँ अहिले छिरिरहेछन् नि त। त्यति सजिलोसँग चाहिँ तपाईँ हामीले त्यो 2 अर्ब 4 अर्बले चाहिँ माथि लगेको बजारमा जति माथि लग्यो त्यतिमै किनिदिने त्यो नेचर हुँदैन क्या उनीहरूको। उनीहरूको त ठुलो इन्भेस्ट गर्नु छ। उनीहरूले त 1 लाख किता किन्दाखेरि 1 रुपियाँ मात्रै तल किन्न पाए भने पनि 1 लाख सस्तोमा पाउँछन् क्या। त्यो तरिकाले जाने हुन् नि त। तपाईँ हामीलाई पो 50 किता 100 किता 200 किता 1000 किता 2000 किता किन्नको लागि भ्यालु हुँदैन, हामी 2 रुपियाँ माथि भए नि किन्छौँ। तर उनीहरू 2 रुपियाँ माथि होइन, उनीहरू कसरी हुन्छ बरु आफूसँग भएको पुरानो स्टकलाई चाहिँ घाटामै सेलिङ प्रेसर दिएर भए पनि 4 रुपियाँ तल किन्न चाहन्छन्, जुन यो अकुमुलेसनको फेज छ होइन। अनि जब किनिसक्छन् नि त्यसपछि तपाईँले बजार कतिखेर बढ्छ त्यो थाहै पाउनुहुन्न कि। एउटा सानो तिनो कुनै एउटा न्युज आउँछ, भोलिपल्ट मार्केट सर्किट लागेर हल्ट भइदिन सक्छ, पर्सिपल्ट पनि 100-150 अङ्कले बढिदिन सक्छ। हामीले बढ्ने चिजलाई धेरै समय लाग्छ भनेर त्यसरी त्यो कुर्नु हुँदैन। तर घट्न चाहिँ थोरै घट्दै फेरि बढ्दै फेरि थोरै घट्दै गर्दाखेरि लामो समय लिइदिन्छ। अब यो घटाइको समयलाई कति पर्खिनु पर्ला त्यो चाहिँ अब अनुमान लाउन सकिन्न। तर यति कुरा हो, फेरि बजार बढ्न लागेपछि तपाईँ आफै अनुमान गर्नुहोस्, 34 महिनामा 3200बाट 1800 34 महिना खेल्यो, अनि एक महिनामा चाहिँ फेरि 3000 पुग्यो। हेर्नुहोस् है, एक महिनामा चाहिँ 3000 पुग्यो। त्यो हिसाबमा हेर्दाखेरि बजार बढ्ने कुरा कहिले बढ्ला भन्ने, कहिलेबाट उँभो लाग्ला भन्ने कुरा हेरौँ, तर बजार बढ्नलाई धेरै समय लाग्दैन, आत्तिनु हुँदैन यस्तो कुरा।
पक्कै पनि नवराज सर, धेरै धेरै धन्यवाद। अनि मेरो अर्को एउटा एडिसनल क्वेसन के हो भने अहिले धेरै मान्छेहरूको प्रश्न के छ भने मार्केटको चाहिँ एउटा इन्फ्लेसन रेट छ होइन, अनि ब्याङ्कको ब्याज दरहरू पनि घटिरहेको छ, एफडीमा राख्यो भने अथवा सेभिङमै तपाईँको पैसा राख्यो भने एकदमै कम छ।
अनि मार्केटमा धेरै जसो प्रश्नहरू के रेज भएको देखिन्छ भने जसको चाहिँ मैले उत्तर दिन पनि सकिरहेको छैन, हेर्नुहोस् होइन। अब ठ्याक्कै मैले अहिले नवराज सरलाई सोधेँ भने मैले त्यसको उत्तर पाउँछु कि भन्ने मलाई आश पनि छ। अनि कतिपय मान्छेहरूको चाहिँ के छ भने प्रश्न, के अबको लगानी कुनै सेक्टर तपाईँको डाउन भएको सेक्टरमा गरेको कुनै पनि लगानीले मार्केटको इन्फ्लेसन रेट प्लस एफडीको रेटलाई जित्ला त भनेर चाहिँ एउटा प्रश्न चाहिँ धेरै सोधिएको छ नवराज सर। मैले चाहिँ त्यो प्रश्न ठ्याक्कै जस्ताको तस्तै हजुरलाई पास गर्न चाहन्छु। धन्यवाद।
अब नेप्सेमा भएको स्टक जुनमा किने पनि तपाईँको त्यो एफडीलाई जित्छ, जुन किने पनि हुन्छ, भेटेको जुन भेटिन्छ त्यही समात्नुहोस्। म पक्कै बिल्कुलै भन्दिनँ यो चिज, म कहिल्यै कसैलाई पनि रिकमेन्ड गर्दिनँ। अहिलेको अवस्थामा आजको दिनमा अथवा यो अहिलेको 2-4 दिनको ट्रेडिङमा स्टक छानेर किन्न सक्नुभयो भने एफडीको डबल पाउनुहुन्छ, त्यो पनि पुसभन्दा अगाडि। त्यति चाहिँ म भन्न सक्छु। होइन च्यालेन्ज लिने भन्नुहुन्छ भने पुसपछि च्यालेन्ज लिउँला। अहिले चाहिँ म यो स्टकमा यति, योमा यति, योमा यति म भन्दिनँ। कति छ र? 8% छ अहिले, 7%, 8%, 7%, 8%, म्याक्सिमम् 9% होइन। के हामीसँग अहिले यो तल्लो डाउन ट्रेन्डमा आएका 18% दिने कुनै कम्पनी छैनन् त? मजाले छन्, कतिले त 20 नै देला, नभए नि 15 भन्दा माथि दिनेमा लिन सक्यो भने त त्यो त पुस मसान्त भन्दा यता 15 खाइयो भने त अहिले त भदौ हो नि। असोज कार्तिक मङ्सिर पुस माघ फागुन कति कति छ र भनौँ न। असोज कार्तिक मङ्सिर पुस 4 महिनाको कुरा होइन, अहिले त भदौ महिना हो नि त यो त। भनेपछि 4 महिनामा चाहिँ एफडी को डबल लिन सक्ने अपर्च्युनिटी अहिले छ। कुनै बेला 20% 15% दिएका स्टकहरू त्यो बेलामा 600 700 थियो भने अहिले 200 300 250 त्यतिमा चलिरहेछन् भने मान्छेले मौका बुझ्दैनन्, मौका नबुझेपछि अलिकति गाह्रो पर्छ। एफडीलाई त इजिली जित्छ। आजको स्टकको यो तल आएको प्राइसलाई अलिकति स्टक छानेर विचार गरेर लिन सकियो भने एफडीलाई डबलै नभने पनि जे होस् 60देखि प्लस चाहिँ मजाले हुन्छ।
हजुर धन्यवाद नवराज सर। अनि मेरो चाहिँ अलिकति शङ्का चाहिँ कहाँनिर छ भने तपाईँको अब बिएफआइजहरू छ होइन, धेरै अब तपाईँको इन्भेस्टिङ सेक्टर छ, धेरै सेक्टरहरू छ हाम्रो नेप्सेमा सूचीकृत भएको। तर हाम्रो कन्ट्रीको लागि रियल तपाईँको मनी बनाउने सेक्टर त तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर हो हेर्नुहोस् होइन। रियल तपाईँको मनी प्रिन्टिङ भनेको त तपाईँको कुनै पनि कन्ट्रीमा जिडिपीमा तपाईँको योगदान दिने भनेको त्यहाँको म्यानुफ्याक्चरिङले हो होइन। अब अहिले हेर्दाखेरि हाम्रो कुनै पनि म्यानुफ्याक्चरिङको राम्रो राम्रो कम्पनीहरू जो तपाईँको सिमेन्ट कम्पनीहरू छन् तिनीहरूको चाहिँ तपाईँको खासै राम्रो रिपोर्ट पनि आउन नसकेको, अनि तिनीहरूले चाहिँ खासै राम्रो ब्यालेन्स सिट ननिकालेको र प्रगति गर्न नसकेको देखिरह हुन्छौँ हामीले होइन, देखिरहेछौँ भने यदि कन्ट्रीको म्यानुफ्याक्चरिङ सेक्टरमै तपाईँको कम्पनीहरूले राम्रो गर्न सकेका छैन भने यी दलाल कम्पनीहरू, ब्याङ्क फाइनेन्सहरू अनि तपाईँको माइक्रो फाइनेन्सहरू, यी यताको पैसा उता लगेर चाहिँ भिराउने अनि तपाईँको ब्याज लिने कम्पनीहरू यिनीहरूले मात्रै राम्रो गरेका छन् भन्दैमा के सेयर बजार राम्रो हुन्छ भन्न सकिएला त नवराज सर? तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ तपाईँको अब म्यानुफ्याक्चरिङ कम्पनीहरूको आय बढ्नको लागि, त्यसको पर्फर्मेन्स राम्रो हुनको लागि देशमा विकास निर्माणका कामहरू तीव्र गतिमा हुनुपर्छ, पुँजीगत खर्च सन्तोषजनक तरिकाले चाहिँ खर्च हुनुपर्छ। त्यो अवस्था अहिले त्यसरी हाम्रो देशमा भएको देखिँदैन। काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिकाको जम्मा पुँजीगत खर्च 18% 19% भएको देखिन्छ, सरकारको ताल त्यही छ। जब तपाईँको देशमा विकास निर्माणका कामहरू हुन्छन् अथवा यो सबै कुराहरू घर जग्गा चलायमान हुन्छन्, नयाँ नयाँ घरहरू बन्न लाग्छन्, विभिन्न प्रोजेक्टहरू चल्छन्, त्यो अवस्थामा पो तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरहरू अलिकति अगाडि बढ्ने हुन्, अलिकति माथि आउने हुन्। यो अहिलेको जुन हाम्रो यो राजनीतिक अस्थिरता भनौँ अथवा दिगो रूपमा हुन नसकेका विकासका कुराहरू भनौँ अथवा यहाँबाट एक्सपोर्ट गर्ने, बाहिर निर्यात गर्ने कुराहरूमा सरकारको तदारुकता नभएका कुराहरू हेरौँ, यावत कुराहरू छ नि त। म्यानुफ्याक्चर सेक्टर नचल्नुमा चाहिँ तपाईँको कम्पनीको पर्फर्मेन्स अथवा यताउता मात्रै हुँदैन क्या। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ डाइरेक्ट प्रभाव भनेको चाहिँ एउटा राज्यको नीति अथवा गभर्मेन्टको कुन तरिकाले अगाडि बढिरहेछ त्यो चिजले नि इफेक्ट पार्छ। अब अहिले हेर्नुहोस् न, घर जग्गा हेऱ्यो भने पनि ठप्पै जस्तो देखिन्छ, अब कुनै ठुल्ठुला प्रोजेक्टहरू स्टार्ट भएको देखिँदैन, विकास निर्माणका कामहरू पनि ठप्पै जस्तो देखिन्छ। अनि कसरी चल्छ र त्यो चिज? उत्पादन गरेर बोराका बोरा थुपारेर अथवा अन्य चिजहरू चाहिँ उत्पादन गरेर राखेर मात्रै त काम छैन। हेर्नुहोस्, मार्केटमा जानु पर्यो, डिमान्ड क्रिएट हुनु पर्यो, डिमान्ड क्रिएट गर्नको लागि बजारमा पैसा फालिनु पर्यो।
राष्ट्र ब्याङ्कले अर्बौं अर्ब थुतेर राख्छ, व्यापारी व्यवसायीहरू लोन लिन आउँदैनन्, ठुल्ठुला हाइड्रो पावरको प्रोजेक्टहरू पनि बनेका छैनन्, जति पुराना छन् त्यति नै चलिरहेछन्। अनि जब बजारमा सप्लाई नै हुँदैन भने त त्यसलाई उत्पादन मात्रै गरेर काम छैन। त्यो हिसाबमा चाहिँ अलिकति चलायमान भएपछि सिमेन्ट कम्पनीहरू पनि चल्छन्, हेर्नु सबै कुराहरू चल्छ। यति हुनु पर्यो कि बजारमा ल ब्याङ्कका पैसा सबै लगानी भयो रे, अथवा लोन लिन चाहिँ मारामार भयो रे, अथवा ब्याङ्कले सबै पैसा लगानी गर्ने अवस्था आयो रे भनेपछि अनि एकाएक बजार चलायमान हुने त हो नि। अब ठेकदारहरूले पैसा पाइरहेको छैनन्, दुध व्यापारीले पैसा पाएको छैन, यावत कुराहरू छ नि त। सरकारको ढुकुटीमा पैसा थुप्रेर बसेको छ, अनि तपाईँ हाम्रा हातमा आउने पैसा चाहिँ आएको छैन। त्यो नआएपछि बजार अलिकति चलायमान भएको जस्तो देखिँदैन। यसमा चाहिँ यो अहिले त्यति निराश हुनुपर्ने अवस्था छैन। अब केही होला, हेरौँ, आशा गरौँ, हामीले आशावादी चाहिँ हामी हुनुपर्छ। त्यही कुरामा भरोसै लिएर हामी यसैले गर्छ, यसैले गर्दा ढुक्क हुन्छ भनेर त्यसमै भर पर्न चाहिँ हुँदैन, तर निराशै भइहाल्नु पनि हुँदैन है।
हजुर, नमस्ते सबैजनालाई। मैले नवराज दाईलाई प्रश्न सोध्न चाहेँ। दाई, यो हामी किन्न चाहिँ किन्न जान्ने, यो बेच्न चाहिँ जाने होइन। यसो दाईले अलिकति के छ होइन, हामी नयाँ मान्छेलाई यसो सिकाइदिनु पर्यो। यो बेच्नै नजान्ने र चाहिँ हामी फस्यो कि जस्तो लाग्यो।
त्यो त हो नि हजुर। अब किनेर मात्रै राखेर अनि प्रफिट चाहिँ कागजमै समाप्त भएर पोर्टफोलियो मात्रै हेरेर रमाउनु चाहिँ हुँदैन। त्यसमा चाहिँ तपाईँलाई मैले दिने एकदम सिम्पल उपाय भनेको लोभलाई कन्ट्रोल गरेर आफ्नो हिम्मतलाई अलिकति प्लस गर्नुहोस्, लोभलाई माइनस गर्नुहोस्, हिम्मतलाई प्लस गर्नुहोस्। एक दुईचोटि यो गरेर हेर्दाखेरि तपाईँ बानी पर्नुभयो भने अनि तपाईँको त्यो एउटा सेट जस्तै हुन्छ कि, टार्गेट सेट जस्तै हुन्छ कि मलाई यति भएपछि पुग्छ, अथवा के हो त तपाईँको टार्गेट, कुनै एउटा किनेपछि त्यसमा पर्सेन्टेजको रूपमा यति पर्सेन्ट भएपछि पुग्छ भन्ने हो कि पर कितामा यति आएपछि पुग्छ भन्ने हो कि, त्यो एउटा टार्गेट सेट गर्दै गर्दा होइन ल मलाई एक कितामा 50 रुपियाँ आए हुन्छ भन्दै गर्दा त्यो स्टक सर्किटै लागेर बढिरहेछ भने अब यो जति बढोस् बढोस् म 50मा निस्किन्छु भन्ने होइन, माहौल हेर्ने हो। अनि त्यो यदि तल घट्दै आयो भने आफूलाई बसेको जति आफूले एउटा आकलन गरेछ त्यसमा चाहिँ ठ्याक्क बुक गरिदिइहाल्ने हो प्रफिट। मैले त बारम्बार भनिदिरहेको हुन्छु, मैले लेख्दै पनि रहेको हुन्छु होइन, प्रफिट पनि बुक गर्दै जानुहोस्, एक कुरो किनेर थुपार्ने मात्रै होइन, त्यसलाई बेच्न पनि जान्नुपर्छ, प्रफिट पनि बुक गर्दै गर्नुपर्छ। बरु त्यो बुक गरेको प्रफिटबाट अर्को कुनै वाच लिस्टमा राखेको कम्पनी हेर्नुहोस्, त्यसलाई लगानी गर्नुहोस्, पैसालाई खाली नराख्नुहोस्। त्यो चिजहरूमा चाहिँ तपाईँको सूत्र तपाईँलाई दिने कुरा भनेको त्यही हो, लोभलाई कन्ट्रोल गर्नु पर्यो, हिम्मतलाई अलिकति प्लस गर्नु पर्यो क्या। लोभलाई माइनस हिम्मतलाई प्लस गरेपछि सबै त्यो सेड्युल आफै मिल्दैन।
सर, अनि किन्ने कुरामा चाहिँ कसरी, जस्तै 1 लाख रुपियाँ तपाईँसँग पुँजी छ भने लगानी तपाईँ के हिसाबले गर्न सुझाव दिनुहुन्छ हामीलाई? जस्तै एकैचोटि लगानी गर्ने कि पार्ट?
कुनै स्टकको माहौलै राम्रो छ अथवा त्यो चिजमा चाहिँ तपाईँले लगानी गर्ने मौका हेर्दै गर्दा त्यसले एकदम भोलिका दिनमा राम्रै हुने खालको छ भने चाहिँ कुर्दाखेरि घाटा लाग्न सक्ला। होइन ल नर्मल तरिकाले म हेर्दैछु, मलाई यसको भविष्य मैले एउटा अनुमान गर्ने हो, यसको भविष्य यो यस्तो हुन्छ भन्ने मलाई थाहा छैन भन्दै गर्दाखेरि चाहिँ 50% लगानी गरेर 50% हातमा राख्नुपर्छ। त्यो गर्दै गर्दा चाहिँ भोलि त्यसलाई तल झरिहाल्यो भने पनि त्यसलाई एभरेज गरेर माथि जान सकिन्छ, अथवा माथि गइहाल्यो भने पनि 50% त कमाउँछु नि मैले भन्ने तरिकाले जति गरेको छ त्यसमा सन्तोक मानेर त्यो 50% अरूमा लाउनुपर्छ। एकैचोटि भएको जति पैसा झ्याप्पै एकैचोटि बजारमा हाल्नु भनेको चाहिँ फेरि त्यो पौडी खेल्न नजानेकोले चाहिँ झ्याप्पै त्यो स्विमिङ पुलमा गएर फलाले जस्तै हुन्छ, त्यहाँ दुर्घटना पनि हुनसक्छ। यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ, एकैचोटि चाहिँ कहिले पनि झ्याप्पै हालेर लगानी गर्नु चाहिँ हुँदैन।
हस्, thank you sir.
साथीहरू सेयर गरौँ, सेयर 59 पुग्यो, चाँडै सेयर गरौँ, दिपेनजीलाई बोलाम, सुतौँ यार।
सर, जस्तै अब हामीले एकैचोटि लगानी गर्न त हुँदैन भन्नुभयो होइन, तर त्यसको जुन क्राइटेरिया, जुन ग्याप कति, जस्तै एक दिनको ग्याप राख्ने अथवा के कसरी चाहिँ गर्ने सर, अथवा 2 घन्टाको ग्याप राख्ने अथवा 3 घन्टाको मार्केट हेर्ने अनि त्यसपछि फेरि लगानी गर्ने हो कि अलि दिन पछाडि अलिक कम हुन्छ कि कसरी चाहिँ गर्ने सर, अलि राम्रोसँग आइडिया दिनु न सर।
यस्तो हुन्छ हेर्नुहोस्, अब मैले तपाईँलाई अघि नै भनिसकेँ होइन, मैले यसमा चाहिँ के हो भने अब मानौँ न भोलि कुनै कम्पनी चाहिँ त्यसको रिपोर्टहरू हेर्दा पनि राम्रो छ, मानौँ त्यसले चाहिँ राम्रै तरिकाले केही दिनेवाला छ, अहिले त्यसको प्राइस घट्या छ भने त्यस्तो बेलामा चाहिँ त्यसमा राम्रै आकलन गर्न सकियो भने कुर्नै परेन, 90% लगानी गरेर 10% आफ्नो हातमा राखे पनि 2-4 दिन दुई चारवटा ट्रेडिङ डेमा अथवा 10-15 दिन प्राइस घटे पनि मलाई मतलब छैन, तर यो चाहिँ यो तरिकाले हुनेवाला छ, यस्तो यसले यो गर्ने छ, त्यो फरक कुरा हो। होइन मार्केटमै तपाईँको अरू कुरा कुनै पनि कुराहरू आकलन गर्न सकिएन, मार्केटमै लगानी गर्छु भन्ने हो भने चाहिँ यहाँ एउटा एभरेजिङ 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 भनेर चाहिँ पुरा त्यो अलिकति हुन्छ नि, 10% घटेपछि एभरेजिङ, 12% घटेपछि एभरेजिङ भन्ने सुनिन्छ, त्यो भनेको एकदमै घातक हो। हेर्नुहोस् है, त्यो घट्दै गरेको स्टक चाहिँ 10 रुपियाँ घटेर 15 रुपियाँ घटेर 20 रुपियाँ घटेर माथि जान्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि बजार फल भयो भने, बजार फल भएन भने त आफै बढ त्यसलाई केही म्यानेज गरिहाल्छ होइन, नभए चाहिँ हेर्ने हो। त्यसको तपाईँको अलिकति त्यो चिजहरूमा चाहिँ हामीले स्टक किनेर हेर्दै गर्दा त्यसको विगतको प्राइस हिस्ट्री पनि हेर्नु पर्यो नि त, कतिसम्म झरेको छ, कतिसम्म कारोबार भएको छ, त्यसको कारोबारका किताहरू सेलिङले जितेको छ कि अथवा बाइङ सेलिङ बराबरी भएर चाहिँ एउटा अलिकति सेलिङ प्रेसरमा हल्का जितेर चाहिँ तल आइरहेछ। यस्तो कुराहरू हेर्दै गर्दा अलि धेरै घट्यो भने त्यो 15-20% घट्यो र त्यसलाई चाहिँ फर्किने अवस्था देखियो भने एभरेजिङ गर्नुपर्छ होइन। नत्र यहाँ चाहिँ अलिकति 2 रुपियाँ घट्ने बित्तिकै थप्ने, 5 रुपियाँ घट्ने बित्तिकै थप्ने, 10 रुपियाँ घट्ने बित्तिकै थप्ने गऱ्यो भने चाहिँ त्यो आफूसँग भएको पैसा पनि सकिन्छ अनि स्टक पनि घट्दै जान्छ। त्यो तुरुन्त अलिकति घट्ने बित्तिकै त्यो 1 घन्टा 2 घन्टा 3 घन्टामा होइन, एक एकवटा दुईवटा तिनवटा चारवटा जति ट्रेडिङ त हेर्नु पर्यो नि त। हो, अब लगातार घटि नै रहेछ, फलै भइरहेछ भने चाहिँ कतिपय अवस्थामा अब अलिकति आफ्नो पैसा होल्ड गर्न सकिने पैसा छ, त्यसले भोलिका दिनमा म कुरेर बस्न सक्छु भन्ने अवस्था छ भने त वेटै गरे हुन्छ, होइन भने 15-20% नघटिकन चाहिँ त्यसबाट थपेर एभरेजिङ गर्नु म चाहिँ।
अनि दिपेन ए, अनि नवराज सर सुन्नु न, अनि जस्तै मैले वेडनेसडे एउटा सेक्टर किनेको थिएँ होइन, एउटा सेक्टरमै सबै सम्पूर्ण पैसा लगानी गरेको थिएँ। अनि मलाई त्यो सेक्टर आज लगभग त्यही 1 बजे 12 बजेभन्दा अगाडिसम्म मलाई 60,000 फाइदा भएको थियो। अनि त्यतिखेर मलाई चाहिँ के लागेको थियो भन्दाखेरि होइन बेच्नु पर्यो भन्ने जस्तो लागेको थियो। अनि फेरि एक मनले चाहिँ तपाईँको होइन बढ्न सक्छ, सर्किटै हान्न सक्ला, अब नबेच्नु पर्यो भन्ने त्यो एउटा जुन मनमा कन्फ्युजन हुन्छ नि, बेच्ने र नबेच्नेको कन्फ्युजन हो। यो कन्फ्युजनमा चाहिँ सधैँभरि हामीले बेच्दाखेरि चाहिँ जित्छौँ जस्तो लाग्छ सर होइन, हिम्मत गरेर। जस्तै मलाई 60,000 फाइदा भइसकेको थियो सर होइन, लास्टमा घाटा अहिले हेर्दाखेरि तपाईँको 42,000 घाटामा रहेछु क्या टोटलमा, ओभरअलमा 1 लाख लसमा भयो क्या आजको जुन यो सिनारियो हेर्दाखेरि हो। यसमा चाहिँ हामीले कसरी हिम्मत चाहिँ कसरी जुटाउने सर, अलिकति एक्सप्लेन गरिदिनु न, तपाईँको कसरी गर्नुहुन्छ, तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ यस्तो सिचुएसनलाई हो, यसरी एक्सप्लेन गरिदिनु न सर।
यस्तो हो क्या। अब यसमा चाहिँ तपाईँले अब त्यसलाई त्यो तपाईँले जुन स्टक छ तपाईँसँग त्यसलाई के सोचेर लिनु भएको छ, तपाईँले कतिसम्म कुर्छु भनेर लिनु भएको छ, अथवा होइन म अलिकति प्रफिट हुने बित्तिकै म बेचिहाल्छु भन्ने थियो भने तपाईँले त्यो 60,000 आउँदाखेरि बेचिसक्नु पर्थ्यो हेर्नुहोस् है, त्यो 60,000 आउँदा तपाईँले बेचिसक्नु पर्थ्यो। होइन यो स्टकबाट चाहिँ मैले अलिकति लिनै खोजिरहेको छु अथवा यसलाई मैले अलिकति माथि नै लगेर बेच्ने प्राइसमा छु भन्ने हो भने तपाईँ एउटा दुईटा ट्रेडिङमा घटाउँदाखेरि चाहिँ डराउने होइन क्या, कुर्ने हो, हिम्मत गर्ने हो।
मैले चाहिँ 1 लाखको ऊ गरेको थिएँ सर, प्रफिट टार्गेट राखेको थिएँ 1 लाखको।
ठिक छ, अब त्यसलाई तपाईँले भन्ने हो मैले यो अब गरेको चिज चाहिँ अब बढ्न सक्छ, फेरि माथि जान सक्छ भन्ने हो, फेरि बढ्छ, त्यसपछि प्रफिट बुक गर्ने हो। र तपाईँले यो कुराबाट एउटा कुरा के पनि सिक्नु पनि के पर्यो भने यस्तो चिजहरूमा चाहिँ नर्मल्ली के पनि गर्न सकिन्छ, के गर्न सकिन्छ भने नि यसलाई 50-50 को रिस्क लिन सकिन्छ क्या। तपाईँले यदि आधी नै प्रफिट बुक गरे भए पनि 30,000 त आउँथ्यो होइन, घाटा लागे पनि अहिले 30,000 को लाग्थ्यो होइन।
हजुर,
सबै नसके पनि यस्तो चिजहरूमा कहिलेकाहीँ यस्तो अवस्था आयो भने चाहिँ मैले चाहिँ 50-50 पनि गर्छु है यस्तो अवस्था।
हुन्छ हुन्छ सर, धन्यवाद।
नवराज सर, अर्को कुरो छ नि, हामीले सेयर बाई गर्दाखेरि उहाँले 1 लाख प्रफिट राख्नु भएको थियो भने यदि यतिभन्दा तल घट्यो भने चाहिँ म यसमा रिस्क लिन सक्दिनँ, म आउट हुन्छु भने त्यो तपाईँले त्यो रिस्क रिवार्डको रेसियो पनि राख्नु पर्ने हुन्छ यसमा चाहिँ फेरि।
कस्तो रेसियो सर? मैले
तपाईँलाई मैले दिएको अघि एउटा जुन सूत्र दिएको छु नि, त्यो सूत्र तपाईँ यसो सम्झिनुहोस् के। तपाईँसँग हिम्मत पनि छ अनि तपाईँसँग लोभ पनि छ होइन।
कहिलेकाहीँ लोभलाई प्लस गर्नु पनि पर्ने देखिन्छ, कहिलेकाहीँ लोभलाई माइनस पनि गर्नुपर्ने देखिन्छ, कहिले हिम्मतलाई माइनस पनि गर्नुपर्ने देखिन्छ, हिम्मतलाई प्लस गर्नु पनि। कहिलेकाहीँ तपाईँले ए फलानु स्टक त यति पुग्छ रे भनेपछि अब त्यो बेलामा तपाईँले हिम्मत गर्न सक्नु भएन भने तपाईँ डराउनुहुन्छ, तर त्यो साँच्चै त्यति नभए नि केही बढिदिन्छ होइन। कहिलेकाहीँ तपाईँ अब आजको तपाईँले आफ्नै उदाहरण दिनुभयो, तपाईँले त्यो बेलामा लोभलाई कन्ट्रोल गर्न सक्नु भएन, 60,000 बढाएको छ म त 1 लाख खान्छु भन्नुभयो, बजार झर्न लाग्यो, त्यो बजार झर्दै गर्दा ओहो फेरि आज सेलिङ आउने भएछ, ल म आधी चाहिँ बुक गरेर आधी मात्रै राख्छु नि त भनेर तपाईँले हिम्मत गरेको थियो भने एटलिस्ट अहिले तपाईँको 42,000 लसमा जाने ठाउँमा 30,000 त प्रफिट आउँथ्यो नि त। अनि त्यो 42 जाँदैन थियो, अनि त्यो 50% बुक गरेपछि 21,000 मात्रै तपाईँ लसमा जानुहुन्थ्यो नि त। भनेको यता 21 लसमा जानुहुन्थ्यो, उताबाट 30,000 कमाउनुहुन्थ्यो। यो चिजहरू पनि हेर्नु